250 वर्ष लगभग आउँदा नआउँदा यो देशको राष्ट्रिय एकता, अखण्डता र स्वाधीनताको प्रतीक राज संस्थालाई पाखा लगाएर नेपालको राष्ट्रिय एकता, अखण्डता र स्वाधीनता बच्न सक्छ? म तपाईहरूलाई हार्दिकताका साथ निवेदन गर्दछु, अहिले भर्खरै सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयकमा सही गरेका छन् पुष्पकमल दाहाल, केपी शर्मा ओली र शेरबहादुर देउवाले। तपाईहरूले मार्नुभएका 17,000 नेपाली जनता, आज ती 17,000 नेपाली जनताका नाता गोता, भाइ बहिनी, ज्वाइँ जेठान आज तपाईहरूको चिहान गर्नलाई तयार भएका छन्। यस कारणले गर्दाखेरि याद गर्नुहोस्, अमेरिकामा गएर एन्टोनियो गुटेरेससँग लुम्बिनीको मायादेवी मन्दिरमा शान्तिको कामना गर्न बोलाउनेहरूलाई भगवान बुद्ध संसारका शान्तिका अग्रदूत राजा शुद्धोधनका छोरा थिए। राजाबाटै देवता पैदा हुँदो रहेछ, हो कि होइन? आज हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ। हिन्दू राष्ट्र भनेको गीतामा श्रीकृष्णले भन्नुभयो, नराणाम च नराधिप, म मानिसमा सर्वश्रेष्ठ भनेको राजा हुँ, पशुहरूमा ऐरावत हात्ती हुँ। तपाई हिन्दू राष्ट्र चाहनुहुन्छ, तपाई सर्वहाराको अधिनायकवाद भनेर पशुपतिमा सुनको जलहरी चढाउनुहुन्छ अनि देश धर्मनिरपेक्ष भन्नुहुन्छ। त्यो हिन्दू राष्ट्रमा नराणाम च नराधिप, राजा भएन भने हिन्दू राष्ट्र हुन्छ कि गीता बदल्नुहुन्छ? डोनाल्ड ट्रम्पले भने राजा वीरेन्द्रले राखेको शान्ति क्षेत्रको प्रस्ताव संसारका 116वटा राष्ट्रले समर्थन गरे। त्यसमा अमेरिका, बेलायत, चीन लगायतका देशहरू थिए। तर यो देशमा गणतन्त्र आएको 18 वर्ष पछाडि अमेरिकाका 47औं राष्ट्रपतिले नेपाल फ्रड भनेर भने राजाले शान्ति क्षेत्र बनाएको गणतन्त्रवादीले फ्रड बनाए कि बनाएन? त्यही फ्रड मान्नलाई भ्रिकुटी मण्डपमा जम्मा हुने कि तपाईहरू राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता र अखण्डता बचाऊ भन्ने अभियानमा सम्मान हुने? ठुलो वृक्षको पात बुट्ने छहारी, उहाँ सत्य सौन्दर्यको छु बिहारी, मगन मस्त छु छाल उर्लन्छ मनमा, शशि पात झल्लर पछाडि गगनमा। यो संसारका 1.5 अर्ब हिन्दूहरू जसले गीताको पाठ गर्छन्, त्यो देशमा नराणाम च नराधिप भन्ने कुरा त्यो नारायणीटी राजदरबारमा मात्रै प्राप्त छ, संसारमा प्राप्त छैन। समय छोटो छ, मलाई भनिसक्नुभयो, तैपनि मलाई यति बोल्ने अवसर तपाईहरूले जे दिनुभयो, म तपाईहरूको आत्माभित्र रहेको राज संस्थावादी परमात्मालाई प्रणाम गर्दै म।